गरिकन म परमप्रभु परमेश्वरलाई अन्तस्करणदेखि धन्यवाद दिन चाहन्छु। उहाँले मलाई यो समय, यो मौका दिनुभयो। अनि साथै यसै मण्डलीका आदरणीय गुरुबा पिटर गुरुबालाई अनि सम्पूर्ण मण्डली परिवारलाई समग्रमा फेरि पनि जय मसीह अभिवादन भन्न चाहन्छु।
जय मसीह।
एउटा कुरा मलाई के खेल्छ भने मनमा, जब हामी प्रभुमा आउनुभन्दा अगाडि तपाईँ र मेरो जीवन कस्तो थियो भन्दा याद गर्नुहोस् त, तपाईँ र मेरो जीवन कस्तो थियो भन्दा वरिपरि साथीभाइ हुन्थे, अनि बिचमा के हुन्थ्यो थाहा छ? याद गर्नुहोस् त, वरिपरि साथीभाइ हुन्थ्यो, बिचमा के हुन्थ्यो? प्रभुलाई पाउनुभन्दा अगाडि के हुन्थ्यो? बोतल हुन्थ्यो, तास हुन्थ्यो, जुवा हुन्थ्यो। तर अहिले को हुनुहुन्छ हाम्रो बिचमा? येशू हुनुहुन्छ। हालेलुया, परमेश्वर हुनुहुन्छ। अनि यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। अनि म केही समयदेखि वचनहरू तयार गर्दै थिएँ, अनि प्रभुले मलाई यी कुराहरू देखाउँदै हुनुहुन्थ्यो। र आज चाहिँ परमेश्वरले तपाईँ र मलाई यो कुराद्वारा बोल्दै हुनुहुन्छ कि परमेश्वरमाथिको भरोसा। हालेलुया। कतिचोटि हामी तपाईँ र म यस्तो छौँ, मान्छेमाथि धेरै भरोसा गर्छौँ अनि के गर्नुपर्छ? रुनुपर्छ। र एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने संसारमा सबैभन्दा आनन्दित मान्छे त्यो मान्छे हो जसले परमेश्वरमाथि भरोसा गर्दछ। हालेलुया।
आमेन।
अनि संसारमा सबैभन्दा दुखी मानिस त्यो हो जो चाहिँ मान्छेमाथि भरोसा गर्दछ प्रिय हो। अनि यर्मिया 17:5 यसरी भन्दछ, परमप्रभु भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्छ र शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमप्रभुदेखि फर्किएको छ। हेर्नुहोस् है, महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हामी चाहिँ जस्तो सुकै परिस्थितिमा पनि को माथि भरोसा गर्नुपर्छ अरे? परमप्रभु परमेश्वरमाथि प्रिय हो, होइन? हामी देख्न सक्छौँ धेरै त्यस्ता घटनाहरू। अनि यर्मिया 17:7 यसरी लेखिएको छ, तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्छ, जसको आशा परमप्रभु हुनुहुन्छ। आमेन। आज म तपाईँलाई यो कुरा बताउँदैछु प्रियहरू हो, तपाईँ र म चाहिँ परमेश्वरमाथि भर पर्ने कि अब मान्छेमाथि? कतिजना परमेश्वरमाथि भर पर्न चाहनुहुन्छ? हालेलुया। यी हातहरू चाहिँ परमेश्वरले देखिरहनु भएको छ। हालेलुया। र यसरी भनेको छ यशायाह 2:22 नाकमा प्वाल सास हुने मानिस तिमीहरू भरोसा नराख, अथवा नाकमा प्वालमा सास हुने मानिसमा तिमीहरू भरोसा नराख, किनकि त्यसको मोल के नै त छ र। आफ्नो भरोसा संसारका शासकमाथि नराख, मरणशील मानिसमाथि जसले बचाउन सक्दैन। अब म तपाईँलाई महत्त्वपूर्ण कुराहरू जोड्दैछु प्रियहरू हो, अनि म वचनमा लाँदैछु भरोसाको बारेमा, परमेश्वरमाथिको भरोसाको बारेमा। धेरै नै दृष्टिविहीनलाई देखेका छौँ हामीले, होइन, जसलाई हामी अन्धा भन्छौँ, तर हामी अबदेखि अन्धा भन्दैनौँ भनेर अस्ति क्लास नै सिकिसकेको छौँ। के भन्छौँ रे?
दृष्टिविहीन।
एउटा दृष्टिविहीन मान्छेको लागि भरोसा के हुन्छ थाहा छ तपाईँलाई?
सेतो छडी।
उसको लौरो हुन्छ प्रियहरू। ऊ लौरो बिना हिँड्न सक्दैन, उसलाई चोट लाग्छ, लड्छ, कता के हुन्छ भरोसै हुँदैन। तर जब उसले लौरी बोक्छ नि, ऊ धेरै परसम्म पुग्न सक्छ। के माथि भरोसा गर्यो?
लौरोमाथि।
लौरोमाथि। तर तपाईँ र म चाहिँ यस्तो व्यक्तिहरू हौँ, हामी चाहिँ मान्छेमाथि भरोसा राख्ने मानिस हो। हँ? मान्छेमाथि हो त?
होइन, परमेश्वरमा।
अनि परमेश्वरमाथि भरोसा राख्ने मानिसहरू हौँ। आमेन, हालेलुया।
आमेन। आमेन।
एउटा घटना म तपाईँलाई बताउन चाहन्छु, एकदमै ध्यान दिएर सुन्नुहोस्। यो चाहिँ अमेरिकाको टेनेसी राज्यमा भएको घटना, जो चाहिँ विल्मा रुडोल्फ भन्ने व्यक्ति हुनुहुन्थ्यो, एउटा छोरी मान्छे। अनि उहाँको बायोग्राफी मैले पढिरहेको थिएँ, विल्मा भन्ने व्यक्तिको, जो छोरी मान्छे हुनुहुन्छ। अनि जब उहाँ 4 वर्षको हुनुभयो, उहाँलाई पोलियो भयो। अनि पोलियो भनेको एउटा कीटाणु हो प्रियहरू। जब यसले एट्याक गर्छ नि, कोरोना भाइरस जस्तै हो कि यसले शरीर अङ्गै नचल्ने हुन्छ कि विभिन्न अङ्गहरूलाई यसले खराब बनाउँदछ। त्यो भएर त हाम्रो गाउँघरमा ल है पोलियोको खोप दिँदैछ, लग लग ल, कयौँ मान्छेहरू मरेका थिए। अघिल्लो धेरै वर्ष इतिहास हेऱ्यो भने पोलियोले गरेर जब अनि डक्टरहरूले चाहिँ यो औषधि पत्ता लगाए, अनि अहिले चाहिँ त्यति मानिसहरू मर्दैनन् प्रियहरू, पोलियोको थोपा खुवाइन्छ बच्चाहरूलाई। अनि त्यो उल्मा भन्ने मान्छेलाई के भयो भने उनी जब 4 वर्षको भइन् उसलाई चाहिँ पोलियो भयो। अनि त्यसपछि यति धेरै खर्च गर्यो, यति धेरै खर्च गर्यो, कुन हस्पिटलमा लगेन अमेरिकाको, कुन डक्टरलाई देखाइएन। अनि डक्टरले अन्तिममा यही डिसिजन गर्यो कि उसले चाहिँ अब बाँचुन्जेल खुट्टा टेक्दैन र उसलाई केमा राखिन्छ, व्हिल चेयरमा राखिन्छ अनि एउटा बेल्ट बाँधिन्छ, यो बेल्टले नै उसलाई अडाउनेछ भनेर डक्टरले लेखेर दिन्छ। अब छैन केही विकल्प। अनि त्यो 4 वर्षको उमेर कस्तो उमेर हो तपाईँलाई थाहा छ? तपाईँ परिकल्पना गर्नुहोस् त, तपाईँ 4 वर्षमा कस्तो हुनुहुन्थ्यो? तपाईँको चौकीदार को हुन्थ्यो थाहा छ? आमा र बुवा पछि पछि त्यतिखेर लड्छ कि के हुन्छ त्यतिखेर जोगाउनुपर्छ। अनि त्यसपछि डक्टरले त्यसो भनेपछि उल्माले भन्छन्, मम्मी अब म कहिल्यै हिँड्दिनँ है, अब म कहिल्यै हिँड्दिनँ है भनेर रुन थाल्छ। अनि उसको मम्मीमा चाहिँ परमेश्वरमाथिको विश्वास हुन्छ। अनि उहाँको मम्मीले भन्नुहुन्छ, छोरी परमेश्वरमा सम्भव छ, सम्भव छ। अनि निरन्तर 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 प्रार्थना गर्नुहुन्छ उहाँको मम्मीले अनि त्यो 4 वर्षको बच्चाले। अनि उल्माले रुँदै आमालाई भनिन्, आमा म अब कहिल्यै हिँड्न सक्दिनँ है। हिँड्ने खेल्ने समयमा उल्माले व्हिलचेयरको सहायता लिनु पर्यो। तर आमाले विश्वास साथ भनिन्, परमेश्वरको निम्ति कुनै पनि कुरा असम्भव छैन। लूका 1:37 तिमी चाहन्छौ भने, अनि उसको आमाले एउटा कुरा भन्नुहुन्छ, छोरी तिमी चाहन्छौ भने तिमी हिँड्न सक्छौ। हालेलुया। अनि त्यसपछि के भयो भने व्हिलचेयर जब उनी 9 वर्ष पुगिन्, अनि त्यसपछि उनले के गरिन् भने येशूको नाममा विश्वास साथ उसको आमाहरूले प्रार्थना गरेपछि व्हिलचेयर फालेर उल्मा हिँड्न थालिन्। धेरैचोटि लडिन्। जब उनी हिँड्न थालिन् धेरैचोटि लडिन्, चोट लाग्यो। 9 वर्षको उमेरमा उनी सजिलोसित हिँड्न थालिन्। डाक्टरले उनी कहिले हिँड्ने छैन भनेको थियो, उसको खुट्टाले भुइँ टेक्ने छैन भनेको थियो, तर परमेश्वरले उल्माको जीवनमा अचम्मको काम गर्नुभयो। प्रियहरू, संसारमा सबैभन्दा छिटो दौडिने स्त्रीमा विश्व रेकर्ड तोडिन् उल्माले। हालेलुया।
आमेन।
सबैभन्दा दौडिने महिला बनिन् र विश्व रेकर्ड राखिन् जब उसले व्हिल चेयर पनि फालिन् र परमेश्वरमा भरोसा राखिन्। भुइँमा टेक्न नसक्ने, तिमी टेक्ने छैनौ भन्ने मान्छेले के गर्यो? विश्व रेकर्ड कायम गर्यो। यो को माथि सम्भव छ? परमेश्वरमाथि। यदि उसको आमाले होइन डक्टरमा भरोसा गरेको भए, डक्टरले त निराश बनाएको थियो, तर उनले परमेश्वरमाथिको भरोसा चाहिँ छोडेको थिएन। उहाँले लूका 1:37लाई घोषणा गर्नुभयो, किनकि परमेश्वरको निम्ति के छ अरे? सबै कुरा सम्भव छ। हालेलुया। हामी देख्न सक्छौँ प्रियहरू, मानिसले तपाईँ र मलाई निराश बनाउँदछ होइन। कस्तो भयो होला त्यो सानो बच्चालाई, अब तिमी जिन्दगीभरि भुइँमा टेक्ने छैनौ। उसले के फाल्यो थाहा छ त्यतिखेर? जब 9 वर्ष पुग्यो, कति धेरै प्रार्थना भयो होला परमेश्वरमाथि भरोसा राखेर। जब उनले व्हिल चेयर फालिन्, जब त्यो बेल्ट फालिन्, अनि परमेश्वरले उसलाई उभ्याउनु भयो। हालेलुया। कतिचोटि तपाईँ र म पनि कमजोर हुन्छौँ प्रियहरू हो, विभिन्न कुराले थकित हुन्छौँ, तर उल्मालाई त्यो शक्ति दिने परमेश्वरले तपाईँलाई पनि शक्ति दिनुहुन्छ। हालेलुया।
आमेन।
हामी देख्न सक्छौँ यहाँ एउटा घटना छ, यशायाह 38:1-6 कतिलाई थाहा छ यो घटना। एकजना मानिसको जीवनमा परमेश्वरले यति धेरै काम गर्न सक्नुहुन्छ भन्ने घटना हामी देख्न सक्छौँ होइन। यशायाह 38:1 त्यहाँ हामी देख्न सक्छौँ 6सम्म। यहाँ हिजकिया बिरामी परेको घटना हामी देख्न सक्छौँ है। एकजनाले पढिदिनुहोस् त ठुलो स्वरले, यशायाह 38:1-6।
त्यसबेला हिजकिया राजा बिरामी परेर मर्नै लागेका थिए। तब आमोचको छोरा यशैया अगमवक्ताले तिनी कहाँ आएर भने, परमप्रभु यसो भन्नुहुन्छ, तेरो घर ठिकठाक गर, किनकि त मर्नेछस्, त निको हुने छैनस्। तब हिजकियाले आफ्नो मुख भित्तातिर फर्काएर परमप्रभुसित यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, तपाईँको सामुन्ने म कस्तो विश्वासयोग्य भई सारा हृदयको भक्ति साथ हिँडेको छु र तपाईँको दृष्टिमा जे असल छ त्यही गरेको छु, त्यसको सम्झना होस्। अनि हिजकिया धुरु धुरु रोए। तब परमप्रभुको वचन यशैया कहाँ यसो भनेर आयो, गएर हिजकियालाई भन, तेरा पिता दाउदको परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले तेरो प्रार्थना सुने र मैले तेरो आँसु देखेँ। म तेरो आयु र 15 वर्ष तेरो म तेरो आयु अझै अरू 15 वर्ष बढाइदिनेछु। म तँलाई र यस सहरलाई।
ओके ओके, धन्यवाद। यति नै। यहाँ एउटा घटना गहिरेर हेर्नुहोस् प्रियहरू। कतिचोटि मानिसहरू निराश हुँदछन्, तर जसले परमेश्वरमाथि भरोसा गर्दछ नि त्यो मान्छे कहिल्यै निराश हुनु पर्दैन। जब यहाँ हामी देख्दछौँ यशैया 38:1-6 त्यस बेला हिजकिया राजा बिरामी परेर मर्नै लागेका थिए। तब आमोसका छोरा यशैया अगमवक्ताले तिनी कहाँ आएर भने, परमप्रभु यसो भन्नुहुन्छ, तेरो घर ठिकठाक गर, किनकि त मर्नेछस्, त निको हुने छैनस्। तर हिजकियाले हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस्, यहाँ हिजकियाको गहिरो रूपमा तपाईँले के हेर्न सक्नुहुन्छ भने यहाँ तब हिजकियाले आफ्नो मुख भित्तातिर फर्काएर परमप्रभुसित यसो भनेर प्रार्थना गरे। जब ऊ मर्दैछु भन्ने कुरा थाहा थियो, मर्न कसैलाई मनपर्छ? पर्दैन प्रियहरू। तर यहाँ यशैया अगमवक्ताले उसलाई के भन्दैछन्, त मर्दैछस् होइन, परमेश्वरले यो कुरा मलाई देखाउँदै हुनुहुन्छ। तब हिजकियाले आफ्नो मुख भित्तातिर फर्काएर परमप्रभुसित यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, तपाईँको सामुन्ने म कस्तो विश्वासयोग्य भई सारा हृदयले भक्ति साथ हिँडेको छु र तपाईँको दृष्टिमा जे असल छ त्यही गरेको छु, त्यसको सम्झना होस्। अनि हिजकिया धुरु धुरु रोए। तब परमप्रभुको वचन यशैया कहाँ यसो भनेर आयो, गएर हिजकियालाई भन, तेरा पिता दाउदका परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले तेरो प्रार्थना सुने र मैले तेरा आँसु देखेँ, म तेरो आयु अरू 15 वर्ष बढाइदिनेछु। आमेन।
आमेन।
किनभने मानिसहरूले तपाईँ र मलाई निराश बनाउँछ। कतिचोटि त्यो घटनाहरू तपाईँ र मलाई थाहा छ नि, अब डक्टरले यति टाइम दिएको छ, उति टाइम दिएको छ, म बाँच्दिनँ होला। तर आज कयौँ त्यस्ता घटनाहरू तपाईँ र मलाई थाहा छ होइन। डक्टरले 3 महिना दिएको थियो, आज उनीहरू 3-4 वर्ष पनि बाँचिरहेको छ। उनीहरू को माथि भरोसा गरे? परमेश्वरमाथि। यहाँ हिजकियाले पनि परमेश्वरमाथि भरोसा गरे। उहाँले आँसु देख्नुभयो प्रियहरू, किनभने प्रकाशको पुस्तकमा हामी देख्न सक्छौँ, तिमीहरूका आँसुलाई म देख्नेछु। हेर्नुहोस् त, परदेशमा तपाईँ र मलाई कहिलेकाहीँ यति गाह्रो हुन्छ होइन, स्वदेशमै हामीलाई गाह्रो हुन्छ, परदेशमा त झन् कति गाह्रो हुन्छ। प्रियहरू, संसारका मानिसहरू जब गाह्रो हुन्छ नि, उनीहरूलाई बिसाउने ठाउँ हुँदैन, कहीँ बिसाउने ठाउँ हुँदैन। बिसाउने ठाउँ तपाईँलाई थाहा छ? हामीलाई पिटर सरले देखाउँदै हुनुहुन्थ्यो बिसाउने ठाउँ हो त होइन, ड्युटी सकेपछि बाटोको किनार बिसाउने ठाउँ। तर तपाईँ र मेरो चाहिँ बिसाउने ठाउँ चाहिँ परमेश्वरको वेदी छ। हालेलुया। जति नै आँसु बगाउनुहोस्, हामी रुन सक्छौँ नि त, आएर प्रभु प्रभु भनेर रुन सक्छौँ। प्रभुलाई नचिन्ने मान्छे कोसँग रुने? त्यही उयोसँग होइन हो। तर प्रियहरू, यो कुरा तपाईँ र मैले याद गर्नु, जब हिजकियाको प्रार्थना परमेश्वरले सुन्नुभयो भने तपाईँ र मेरो प्रार्थना सुन्नुहुन्न? सुन्नुहुन्छ। हालेलुया, सुन्नुहुन्छ। भन्नुहोस् त, सुन्नुहुन्छ, सुन्नुहुन्छ। ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनुहोस्। तपाईँ र मलाई अघि मैले भन्दै थिएँ, जुन घटना, जुन छोरीले 9 वर्षको उमेरमा व्हिलचेयर फाली, त्यो बेल्ट फाली, त्यो चाहिँ एक प्रकारको खास्टो थियो प्रियहरू, जसले उसलाई बाँधिरहेको थियो। जब तिमैको छोरो है, तिमैको छोरो अन्धा बर्तिमाईलाई हामी देख्न सक्छौँ, ऊ कयौँ वर्षदेखि एउटा खास्टो ओढेर बसेको थियो क्या होइन। त्यो खास्टो ओढ्ने अनि माग्न बस्ने, त्यो खास्टो ओढेपछि चाहिँ यहुदीहरूको संस्कार अनुसार चाहिँ पुरानो खास्टो ओढेको मान्छेलाई चाहिँ माग्ने भनिन्छ होइन। अनि यसरी खास्टो ओढेर बसेपछि मान्छेले के दिन्छन्? पैसा दिन्छन्, के के दिन्छन् होइन। अनि यस्तै यहाँ खास्टो छ। जब उसले येशू आउँदै हुनुहुन्छ भन्ने कुरा थाहा पाउँछ, त्यो खास्टो के गरेको छ थाहा छ? फालेको छ प्रियहरू। जबसम्म तपाईँ र मेरो जीवनमा पनि त्यस्ता खास्टोहरू हुन्छन्, अनि तपाईँ र मलाई अल्झाउने खास्टोहरू हुन्छन्, त्यस्ता खास्टोहरू जब तपाईँ र मैले फाल्छौँ, अनि परमेश्वरले तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ। हालेलुया। अनि यो कुरा तपाईँ र मैले याद गर्नुपर्दछ। र अर्को महत्त्वपूर्ण कुरा, अब पहिलो नम्बरमा हामी जानेछौँ।
परमेश्वरले तपाईँ र मलाई जस्तो सुकै बिरामबाट पनि छुटकारा दिनुहुन्छ, तर को माथि भरोसा गर्ने? परमप्रभुमाथि भरोसा गर्ने। हामी हस्पिटलमा जान्छौँ, हो जान्छौँ, म पनि गएको छु, तर डक्टरले एउटै कुरा गर्छ कि रोकथाम मात्रै गर्छ, तर सधैँको लागि निको पार्ने चाहिँ हाम्रो परमेश्वर मात्रै हुनुहुन्छ। हालेलुया। अब तपाईँ र मैले कति त्यस्ता घटनाहरू देखेका छौँ होइन। जब 12 वर्षसम्म रगत बग्ने स्त्रीको बारेमा हामी हेर्न सक्छौँ। मर्कुस 5:25 देखि 29 सम्म एकजनाले पढिदिनुहोस्। त्यहाँ एउटा घटना पढौँ, ऊ कति समस्यामा थिइन् र उसलाई निको हुन कति समय लाग्यो, उनले कति खर्च गरिन् भन्ने कुरा यहाँ हामी प्रष्ट रूपमा देख्न सक्छौँ। मर्कुस 5:25 देखि 29 सम्म एकजनाले पढिदिनुहोस्।
मर्कुस 5:25मा, अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी एउटी स्त्री त्यहाँ थिइन्। त्यसले धेरै वैद्यहरूका हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन सम्पत्ति खर्च गरेर पनि निको नभई बरु झन खराब हालतमा पुगेकी थिए। येशूको विषयमा त्यसले सुनेकी थिइन् र भिडको
पछिल्लोतिरबाट आएर,
पछिल्तिरबाट आएर उहाँको वस्त्र त्यसले छोई, किनकि त्यसले मनमा नै भनी, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। अनि तुरुन्त त्यसको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाए।
आमेन। हेर्नुहोस् त, परमेश्वरमा सम्भव छ नि होइन र? कति वर्षसम्म उनले दुःख भोगेकी थिइन्? 12 वर्षसम्म। प्रियहरू हेर्नुहोस्, कति कठिनाइ भयो होला, कति कमजोर भइन् होला होइन। अनि यहाँ देख्न सक्छौँ, अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएको एउटा स्त्री त्यहाँ थिए। त्यसले धेरै वैद्यहरूको हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन सम्पत्ति खर्च गरेर पनि निको नभई बरु झन् खराब हालतमा परेकी थिए। हेर्नुहोस्, कतिचोटि हामी देख्न सक्छौँ, कयौँ त्यस्ता घटनाहरू छन्, मैले देखेको छु। उनीहरूको सारा सम्पत्ति सकिन्छ क्या, अनि अन्तिममा डक्टरले के भन्छ थाहा छ? डक्टरले पैसा छ कि भनेर विभिन्न बहानाहरू देखाउँछ। अब डक्टर साहेब छैन भनेपछि अहिले डक्टरले यस्तो भन्न थालेको छन्, अब केही छैन भने चर्चमा जानुहोस् भन्न थालेको छ। कयौँ त्यस्ता घटनाहरू छन् होइन। अनि यहाँ देख्न सक्छौँ धेरै खर्चहरू सकिन्, यति धन सम्पत्ति खर्च भइसक्यो, तर पनि उनी 12 वर्षसम्म निको हुन सकेकी थिएनन्। अनि येशूको विषयमा त्यसले सुनेकी थिए र भिडको पछिल्लोतिरबाट आएर उहाँको वस्त्र त्यसले छोई, किनकि त्यसले मनमा नै भनी, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। आमेन। कस्तो शक्तिशाली कुरा छ। प्रभुलाई छुनु त बेग्लै हो क्या। उहाँको वस्त्र मात्रै छुए, छाया मात्र पर्न पाएँ भने म निको हुन्छु। हेर्नुहोस् त त्यो दृढ विश्वास। यदि तपाईँ र ममा पनि त्यस्तो विश्वास भयो भने जस्तो सुकै रोगलाई पनि परमेश्वरले निको पार्नुहुन्छ। हालेलुया। अनि कतिचोटि तपाईँ र म यो अवस्थामा पनि कतिचोटि विभिन्न प्रकारका रोगहरूबाट भएर तपाईँ गइराख्नु भएको होला प्रियहरू। त्यो 12 वर्षसम्म रगत बग्ने स्त्रीलाई निको पार्ने परमेश्वरले आज तपाईँलाई निको पार्नुहुन्छ। हालेलुया। अनि आज हामी यसरी प्रार्थना गर्नेछौँ। हाम्रो देश नेपालमा पनि धेरै हाम्रा आफन्तहरू बिरामी होलान्। आज 12 वर्षसम्म रगत बग्ने स्त्रीलाई निको पार्ने परमेश्वरले आज हाम्रो प्रार्थना सुन्नुहुन्छ र नेपालका रोगीहरूलाई परमेश्वरले निको पार्नुहुन्छ। हालेलुया। र विश्वासीको औषधि चाहिँ के हो? प्रार्थना हो। के अरे हाम्रो औषधि चाहिँ के अरे? प्रार्थना। हालेलुया। प्रार्थना हाम्रो औषधि भनेको प्रार्थना, अरू केही छैन। विश्वासीहरूको औषधि प्रार्थना। भजन सङ्ग्रह 103:3 यसरी लेखेको छ, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ। हालेलुया। र परमेश्वरमा भरोसा राख्ने मान्छे कहिले निराश हुनु पर्दैन। हालेलुया।
आमेन।
हैन? त्यो भएर प्रियहरू, तपाईँ र मैले रोग बिराममा पनि को माथि भरोसा राख्ने? परमेश्वरमाथि भरोसा राख्ने। मेरो एकजना साथी कोरोनामा उहाँ अन्तिम अवस्थामा पुग्नुभयो, अहिले एकदम शक्तिशाली सेवकाई गरिराख्नु भएको छ। उहाँले प्रभुसँग यसरी प्रतिज्ञा गर्नुभएको रहेछ, मेरो मिल्ने साथी अनि उहाँको श्रीमतीले मलाई रुँदै रुँदै फोन गर्नुभयो। सायद अब मेरो साथीको नाम रोशन थियो, अन्तिम अवस्था होला, भेन्टिलेटरमा लाँदैछन् होइन, त्यहाँ 6-7 जना मान्छेलाई भेन्टिलेटरमा राखेको थियो। अनि के गर्ने होला भनेर उहाँले रुँदै मलाई फोन गर्नुभयो। अनि हामीले प्रार्थना गऱ्यौँ प्रियहरू, धेरै प्रार्थना गऱ्यौँ। अनि रोशनले अन्तिमचोटि डक्टरलाई भनेछ, म मेरो श्रीमतीसँग भेट्न चाहन्छु। अब त्यहाँ गएपछि उहाँसँग 6जना मान्छे भेन्टिलेटरमा बसेका अरे, बाँच्ने उहाँ एक्लै। उहाँले एउटा कुरा भन्नुभयो अरे, मेरो त आशा भरोसा बुढी परमेश्वर नै हुनुहुन्छ, बाँचे भने म बाँचुन्जेल प्रभुको काम गर्छु, यति मात्रै भन्नुभयो अरे क्या। डक्टरहरू नै एकदम छक्क परे अरे क्या, अन्तिम अवस्थामा अन्तिम ढुकढुकीमा उहाँलाई चाहिँ भेन्टिलेटरमा राखेको थियो, कस्तै बाँच्छ कि भनेर। तर उहाँको भरोसाले चाहिँ सबै कुरालाई उहाँले जित्नुभयो। अहिले प्रभुको सेवकाई गरिराख्नु भएको छ। हालेलुया। किनभने परमेश्वर त्यो कुरा जान्नुहुन्छ होइन। तर तपाईँ र मेरो भरोसा चाहिँ त्यो डक्टरमाथि होइन प्रियहरू, तपाईँ र मेरो भरोसा चाहिँ को माथि हुनुपर्दछ? परमेश्वरमाथि हुनुपर्छ। हालेलुया। अनि त्यसरी परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ र कारण चाहिँ यही छ कि तपाईँ र मेरो भरोसा चाहिँ परमेश्वरमाथि हुनुपर्दछ। र अर्को महत्त्वपूर्ण कुरा, घटी कमी अभावमा पनि परमेश्वरमाथि भरोसा राख्नुपर्छ। रोग बिराममा पनि राख्यौँ हामीले, 100% परमेश्वरले निको पार्नुहुन्छ। र तपाईँ र मैले अर्को कुरा चाहिँ के रहेछ, घटी कमी अभावमा पनि परमेश्वरमाथि के गर्नुपर्दछ? भरोसा राख्नुपर्दछ। एउटा घटना तपाईँ र मलाई थाहा छ, दोस्रो इतिहास 4:1-17 त्यहाँ हेऱ्यौँ भने एउटा विधवाको घरमा परमेश्वरले तेलको मुहानै खनाइदिनु भएको छ। पढ्नु भएको छ यो घटना है? कस्तो राम्रो लाग्छ क्या मलाई यो घटना होइन। विधवाको घरमा तेल भन्ने शीर्षकमा छ। दोस्रो राजा 4:1-7 त्यहाँ यस्तो एउटा घटना छ। उहाँको श्रीमान हुन्छ अनि छोराहरू हुन्छ, अनि त्यसपछि श्रीमान बित्नुहुन्छ। अनि बितिसकेपछि त्यही श्रीमानले सबै कुरा खुवाउने ल्याउने सबै गर्नुहुन्थ्यो। अब श्रीमान मरेपछि त अब के छ त, केही छैन, कसरी छोराछोरीलाई ऋण छ, के गर्ने भनेर एकदमै चिन्ता हुन्छ उहाँलाई। अनि परमेश्वरले के गर्नुहुन्छ थाहा छ? त्यहाँ यसरी बोल्नुहुन्छ, परमेश्वरले भन्नुहुन्छ, छोरी जति पनि भाँडाकुँडाहरू छ सबै भेला पार, सबै भेला पार्छन् भाँडाकुँडा। अनि त्यहाँनिर चाहिँ तेलै तेलले त्यो भरिदिनुहुन्छ होइन, सबै भाँडा बर्तनहरू भरिदिनुहुन्छ। अनि त्यो बेचेर पनि होइन, ऋण तिरेर पनि जिन्दगी चलाउनसम्म पुग्ने परमेश्वरले दिनुहुन्छ। हालेलुया। होइन, परमेश्वरले देख्नुहुन्छ त्यो एकल महिलाको आँसु परमेश्वरले देख्नुभयो। अनि उसले भन्छ, अब मसँग केही छैन, ऋण थियो, अब साउले मेरो छोरालाई दास बनाउन लाँदैछ भनेर रुको घटनाहरू हामी पाउन सक्छौँ। त्यहाँ परमेश्वरमाथि बिन्ती गरेको कुरा गरेको पाउन सक्छौँ। अनि परमेश्वरले त्यो छोरीको आँसुलाई देख्नुहुन्छ र परमेश्वरले त्यही घरभित्रै तेलको मुहान स्थापना गरिदिनुहुन्छ। त्यो परमेश्वर तपाईँ र मेरो परमेश्वर प्रिय हो।
आमेन।
अनि तपाईँ र म चाहिँ कतिचोटि निराश हुन्छौँ, यो भएन त्यो भएन, होइन प्रियहरू। जब त्यो विधवा महिलाले परमेश्वरमाथि भरोसा गरिन्, त्यसरी नै तपाईँ र मैले भरोसा गऱ्यौँ भने परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ।
आमेन।
हालेलुया।
आमेन।
होइन, एकचोटि के भएछ भने एउटा सेमिनारमा दिने बारेमा बोलिराख्नु भएको रहेछ एउटा वक्ताले। अनि तपाईँलाई थाहा छ काठमाडौँको सातो बाटोदेखि उहाँ चाहिँ भक्तपुरसम्म जानुपर्ने रहेछ होइन। कतिलाई सातो बाटो र भक्तपुर थाहा छ। अनि दिने बारेमा थियो रहेछ, उहाँले पर्सै हालिदिनु भएछ, त्यो मनले नै मानेन छ क्या, पर्सै हालिदिनु भएछ। अब दिने बारेमा होइन, जुटाउनुहुन्छ घटी कमीमा भन्ने बारेमा वक्ताले बाँडिरहेको बेला आ होस् भनेर पर्सै हालिदिनु भएछ। अब सातो बाटोबाट अब पैसा नभएपछि के गर्नुपर्छ, अब सातो बाटोदेखि भक्तपुरसम्म के गरेर जानु पर्यो, हिँडेर जानु पर्यो। अन्त पैसा हालिहाल्नुभयो होइन। अनि यसरी लखर लखर हिँड्दै हुनु रहेछ है। अनि अलिकति उता गएपछि गाडी जाम भएछ होइन, त्यहाँ छेउमा गाडी जाम भएर यसरी बसेको रहेछ। उहाँ किनारै किनारै हिँडिराख्दाखेरि अनि त्यसपछि उहाँको साथी रहेछ क्या, त्यहाँ टक्क झ्यालबाट हेरिरहेको रहेछ। ओइ कता हिँडेको, हिँड्दैछस् त भनेको, घर हिँडेको भनेको, आइज गाडीमा छैन। प्रभुले घरसम्मै पुऱ्याउनु भयो, साथीले दिएर क्या। प्रभुले त्यसरी तयार गर्नुहुन्छ क्या। एउटा कुरा चाहिँ तपाईँहरू मैले याद गर्नुपर्छ कि परमेश्वरमा भरोसा राख्ने मान्छेलाई परमेश्वरले कहिले पनि लज्जित बनाउनुहुन्न।
आमेन।
हालेलुया। कहिले शर्ममा पार्नुहुन्न, होइन? त्यो कुरा तपाईँ र मैले याद गर्नुपर्दछ, होइन? अनि परमेश्वरले विधवालाई नि माग्ने होइन क्या, दिने नै बनाउनु भयो। तेल बेचेर होइन धेरैलाई बाँडेको कुराहरू हामी पाउँदछौँ। परमेश्वरले जहिले पनि तपाईँ र मलाई माग्ने होइन, दिने बनाउनुहुन्छ। तर तपाईँ र मैले भरोसा चाहिँ को माथि गर्नुपर्छ? परमेश्वरमाथि गर्नुपर्दछ। हालेलुया। हामी देख्न सक्छौँ परमेश्वरले 2 माछा र 5 रोटीलाई कतिजनालाई खुवाउनु भयो?
5000।
5000लाई खुवाउनु भयो। कति डाला रह्यो?
12 डाला।
हेर्नुहोस् त, त्यहाँ एउटा घटना चाहिँ तपाईँ र मैले के गर्नुपर्छ भने येशूले 2 माछा र 5 रोटी हातमा लिएर को माथि हेर्नु भएको छ? भरोसा को माथि गर्नुभयो उहाँले? तपाईँ र म कता फर्केर हेर्छौँ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। जब तल फर्केर हेर्छौँ नि फोहोर मात्रै देख्छौँ, जब माथि फर्केर हेर्छौँ परमेश्वरलाई देख्दछौँ। अनि जहिले माथि हेर्नेलाई परमेश्वरले के गर्नुहुन्छ? साथ दिनुहुन्छ। हालेलुया। अनि यो कुरा एकदमै महत्त्वपूर्ण कुरा छ, होइन? एउटा घटना म तपाईँलाई बताउन चाहन्छु। एउटा मण्डलीमा, काठमाडौँमा एउटा मण्डलीमा निकै गरिब मान्छे आउनुहुन्थ्यो, फ्यामिली एकदमै गरिब। अनि त्यो भेटी उठाउनेले पनि यस्तो सोच्थे अरे क्या, त्यो डलर 1 रुपियाँ 2 रुपियाँ त्यही परिवारले हालेको होला भनेर हाँस्थे अरे क्या। अनि समय बित्दै गयो अरे क्या। अनि 10 वर्ष पुगेपछि त्यो मण्डलीले यस्तो डिसिजन गरेछ, अब हामी आफ्नै मण्डली जमिन खरिद गर्ने। अनि पैसा उठाए अरे, उठ्दै उठ्दैन अरे त, उठाए अरे, सबैलाई वचन बाँडे अरे, पास्टर बुवाले दिनुपर्छ मण्डलीको जग्गा किन्ने। मान्छेको हृदय फुट्दैन अरे क्या, त्यो दिने हृदय छैन अरे। अनि जसलाई त्यो मण्डलीले धेरै अगाडि गिल्ला गरेको थियो, बिल्ला गरेको थियो। अनि गुरुबाले चाहिँ एउटा जमिनको लागि प्रार्थना गरिराख्नुहुन्थ्यो अरे, प्रभु यो जमिन पाएदेखि कस्तो हुन्थ्यो, कस्तो हुन्थ्यो, कस्तो हुन्थ्यो भनेर। अनि त्यसपछि जानुभएछ, हामी यो जमिन किन्छौँ हामी केही वर्षभित्रमा भनेछ, हुन्छ ठिक छ भनेछ। तर एक वर्षभित्रमा उनीहरूको पैसा जति उठ्नुपर्ने थियो उठेनछ। अनि अचम्म चाहिँ के भएछ भने, अब नसकिने रहेछ, त्यो मान्छेले अब बेच्छ होला, किन ओगटेर राख्नु भनेर गएको अरे। अब हामी जग्गा किन्न सक्दैनौँ, माफ गर्नु ल भनेर त्यो जमिन मालिकलाई भन्दाखेरि तपाईँको जग्गा, चर्चको जग्गा कसैले आएर किनिसकेको छ भने चाहिँ त्यो जग्गा किन्ने चाहिँ त्यो गरिब फ्यामिली थियो अरे क्या। हालेलुया। प्रभुले त्यसरी प्रियहरू चलाउनुहुन्छ, होइन? परमेश्वरले जहिले पनि जिरोलाई के बनाउनुहुन्छ? हिरो बनाउनुहुन्छ। हालेलुया। के भन्नुहुन्छ?
आमेन।
पुच्छरलाई के तुलाउने छु? शिर तुलाउने छु। र हामीले कसैलाई पनि त्यो हुन्छ नि, ए यो त यस्तो छ, त्यो तपाईँको लागि होला, तर परमेश्वरको लागि त्यो मान्छे स्पेसल हुन सक्छ। हालेलुया। होइन, त्यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ प्रियहरू। तपाईँ र मैले यो कुरालाई याद गर्नुपर्दछ। मत्ती 6:31, मत्ती 6:31 देखि 33 सम्म एकजनाले पढिदिनुहोस्।
नारीहरू।
31 देखि 33 सम्म एकजनाले पढिदिनुहोस्।
मत्ती 6
मत्ती 6:31 देखि।
31 33सम्म यस प्रकार लेखिएको छ। यसकारण के खाऔँला कि के पिऔँला कि के पहिरौँला भनेर फिक्री नगर, किनकि अन्य जातिले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोक खाँचो छ भनी जान्नुहुन्छ। तर पहिला उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सब थोक तिमीहरूका निम्ति थपिनेछन्।
आमेन, हालेलुया। हेर्नुहोस्, वचन यति शक्तिशाली छ क्या प्रियहरू। यो मैले भनेको होइन प्रियहरू, परमेश्वरको वचनले नै स्पष्ट रूपले भन्दछ। यसकारण के खाउला, के पहिरौला, के पहिरौला, के पिउला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्छन् र तिमीहरूको स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भने के अरे? हेर्नुहोस्, कस्तो शक्तिशाली कुरा क्या। के गर्नुहुन्छ अरे? जान्नुहुन्छ, होइन? अनि किन हामी टेन्सन लिने? के गर्ने अरे? परमेश्वरमाथि भरोसा गर्ने। जस्तो म यहाँ मलेसिया आउनुभन्दा अगाडि सबै कुरा गरिसकेँ, तर सपिङ गर्ने पैसा पुगेन। अनि मैले प्रार्थना गरेँ प्रभुसँग। अनि मेरो एकजना दिदी पर्नेले भन्नुभयो, तिमी त बाहिर जाँदैछौ अरे नि? अँ दिदी भनेको, ल के सपिङ भयो त? छैन दिदी, प्रार्थना गर्दैछु भनेको, ल यति पठाइदिन्छु गर भनेर उहाँले भन्नुभयो।
हालेलुया।
आमेन।
किन मैले को माथि भरोसा गरेँ?
परमेश्वर।
परमेश्वरमाथि। अनि म प्रायः परमेश्वरमाथि नै भरोसा गर्ने मान्छे हो, होइन? मेरो अहिले भन्यो भने यहाँ गवाई अब कति छ त्यस्तो क्या, एन्सर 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 मात्रै छ क्या, यति उकुस मुकुस भएर बसेको छ, होइन? अब समय छैन, तपाईँहरू थाक्नु भएको छ। म एउटै कुरा भन्छु कि परमेश्वर चाहिँ जुटाउने परमेश्वर हुनुहुन्छ।
आमेन।
पहिलो पत्रुस 5:7 के लेखेको छ? पहिलो पत्रुस 5:7 एकजनाले ठुलो स्वरले पढिदिनुहोस् त, कति शक्तिशाली कुरा छ त्यहाँ।
तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ।
ओ my गड, हेर्नुहोस् त कसले भनेको?
आमेन। परमेश्वर।
परमेश्वरले के भन्दै हुनुहुन्छ? एकचोटि सबैले पढ्नु त, म 1 2 3 भन्छु क्या। यस्तो वचनलाई, परमेश्वरको जीवित वचनलाई के गर्नुपर्छ? हामीले घोषणा गर्नुपर्छ। पहिलो पत्रुस 5:7, म 1 2 3 भन्छु, हामी एकैसाथ ठुलो स्वरले गर्दछौँ। यो आवाज चाहिँ कसले सुन्नुहुन्छ?
परमेश्वर।
हालेलुया। 1 2 3
तिमीहरूको सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ।
भनेपछि के को टेन्सन?
आमेन।
हाम्रो वास्ता गर्ने को रहेछ?
परमेश्वर।
परमेश्वर हुनुहुन्छ। प्रियहरू, म तपाईँलाई एउटा रियल घटना बताउँछु। के भयो भने मेरो जीवनमा छोराको एक्जाम आइरहेको थियो। हेर्नुहोस् है, रियल घटना, परमेश्वरले यसरी काम गर्नुहुन्थ्यो मेरो जीवनमा। अनि बाबुको चाहिँ आइतबारदेखि एक्जाम थियो, अनि शुक्रबार फी तिर्नुपर्ने थियो। फी गरेर हेर्दाखेरि 10,000 भएको रहेछ। अनि मसँग पैसा थिएन। अनि त्यहाँ सिस्टम यस्तो छ बाबु पढ्ने स्कुलमा, जब फीहरू अगाडि तिरेपछि मात्रै उसलाई चाहिँ इन्ट्री दिन्थ्यो एक्जाम दिनको लागि। अनि मसँग पैसा छैन, अब शुक्रबार बुझाउनु पर्ने, आइतबारदेखि बाबुको एक्जाम सुरु छ। अनि म प्रार्थना गर्दै अफिस गएँ। अनि अचानक एउटा फोन आयो मलाई। अनि त्यो कार्यक्रम 11देखि 12 थियो, म 9 बजी अफिस पुग्नुपर्ने थियो। बाटोमा जाँदा जाँदै अनि बाइक रोकेर फोन उठाएँ। भरे मेरो एकजना साथी अमेरिकाबाट आउनु भएको रहेछ, उहाँ चाहिँ मिडियाकर्मी हो। अनि अब्राहम सर, म त फिल्म बनाउन काठमाडौँ आएको छु नि भन्नुभयो। अनि मैले के भनिहालेँ भने, ल तपाईँ त राम्रो काम गर्न आउनु भएको रहेछ, ल अहिले तुरुन्तै 11देखि 12 बजी चाहिँ एउटा इन्टरभ्यू गरिहालौँ त, तपाईँको फिल्मको प्रमोसन हानिदिइहालौँ भनेर मैले भने। ल सर, त्यसो भए त म जसरी पनि मिलाएर आउँछु भनेर टक्क आउनुभयो। मैले टक्क 11 बजीदेखि 12 बजीसम्मको इन्टरभ्यू लिएँ। उहाँ पनि ब्लेसिङ हुनुभयो। अनि छुट्ने बेलामा उहाँले के एउटा गडबडी गर्नुभयो भने, अब्राहम सर मलाई तपाईँको हात दिनु भन्नुभयो, होइन? कि यो मान्छेले हात हेर्न सिकेर आयो क्या अमेरिकाबाट जस्तो पनि लाग्यो। अनि त्यसपछि अब्राहम सर प्रभु मसँग बोल्नुभयो, तपाईँले अप्ठ्यारो नमान्नुहोस् भनेर उहाँले केही कुरा हातमा हालिदिनु भयो। अनि उहाँ गएपछि मैले हेर्दा बाबुको लागि 10,000 पैसा थियो, ठ्याक्क 10,000 पैसा उहाँले दिनुभयो। ठक्क गएर बुझाए, छोराले एक्जाम दियो। हालेलुया।
आमेन।
मेरो भरोसा को माथि थियो?
परमेश्वर।
परमेश्वरमाथि थियो प्रियहरू, होइन? त्यस्ता कैयौँ घटनाहरू छन् मसँग। म चाहिँ 100% तपाईँलाई भन्छु, म चाहिँ परमेश्वरमाथि भरोसा गर्ने मानिस हो।
आमेन।
हालेलुया। किनकि मेरो जीवनमा त परमेश्वरले काम गर्नुहुन्छ भने तपाईँ र मेरो जीवनमा गर्नुहुन्न? गर्नुहुन्छ। उहाँले प्रतिज्ञा गर्नुभएको छ, तिमीहरूको आँसु, तिमीहरूले गरेको प्रार्थना सुन्न मेरो कान र मेरो आँखा सधैँ के हुनेछ? खुल्ला रहनेछ। हालेलुया।
आमेन।
त्यो कसैले भन्न सक्छ? कसैले भन्न सक्दैन प्रियहरू। हामी देख्न सक्छौँ। त्यो भएर समस्यामाथि समस्या थपिँदा पनि परमेश्वरमाथि भरोसा गर्नुपर्छ। कतिचोटि तपाईँ र मलाई थाहा छ नि, समस्यामाथि समस्या, समस्यामाथि समस्याको त उही बढ्छ क्या, पहाडै बढ्छ। त्यस्तो बढ्दा पनि तपाईँ र म के गर्नुपर्छ? यस्तो लाग्छ क्या, अब त म छोडिदिन्छु है, दिक्क लाग्यो, हाम्रो त प्रार्थनै सुनै हुँदैन सम्म हुन्छ क्या। त्यो चाहिँ अन्तिम घडी हुन्छ प्रियहरू। परमेश्वरले तपाईँलाई कुरिराख्नु भएको हुन्छ कि मेरो छोरा कतिको धैर्य गर्न सक्छ। किनभने रोमी 12:12 के लेखेको छ? के लेखेको छ रोमी 12:12? तिम्रो आशामा आनन्द गर, सङ्कटमा धैर्य धारण गर र निरन्तर प्रार्थनामा लागिरह। कस्तो शक्तिशाली कुरा छ क्या, होइन? के गर्नु अरे? तिम्रो आशामा आनन्द गर, सङ्कटमा धैर्य धारण गर अनि निरन्तर प्रार्थनामा लागिरह। हेर्नुहोस्, यो तिनवटा कुरा कति महत्त्वपूर्ण कुरा छ। यी तिनवटा कुरा तपाईँ र मेरो जीवनमा भयो भने हामीले उत्तर पाउँछौँ है। जब लकडाउनमा एकजना व्यक्ति अमेरिकामा, उहाँको 7जना परिवार थियो, अनि सबैजना प्रभुमा बित्नुभयो, उहाँहरू प्रभुकै छोराछोरी हो। अब बितिसकेपछि तपाईँ र मैले यो कुरा के थाहा गर्नुपर्छ भने किन बितेको होला भन्ने हुन्छ नि। तर यो कुरा याद गर्नुहोस् कि जसको माथि ठाउँ तयार हुन्छ त्यो जानै पर्छ। प्रभुमा चाहिँ त्यो हो होइन। म पनि गयो भने अब मेरो श्रीमती मेरो छोराले थाहा गर्नुपर्छ कि डेडीको ठाउँ तयार भयो जानु, नो प्रब्लम, हामी जाने कहाँ हो होइन। अनि 7जना परिवारमा सबैजना बिते, अनि त्यो घरको ठुलो छोरा मात्रै बाँच्नुभयो। अनि पत्रकारहरू आएर उसलाई सोधे, अब त तपाईँको सबै कुरा सिद्धियो। प्रश्न त्यही त हो नि, आमा पनि सिद्धियो, बुढी पनि सिद्धियो, छोराछोरी सबै सिद्धे, त्यत्रो धनी मान्छे केवल एउटा मात्रै मान्छे छ। अनि सोद्धा धेरैले भने अब त तपाईँको सबै कुरा सिद्धियो। तर उहाँले भन्नुभयो, अझै मेरो एउटा कुरा बाँकी छ, त्यो भनेको परमेश्वरमाथिको भरोसा। हालेलुया। अझै मेरो एउटा कुरा बाँकी छ, त्यो चाहिँ परमेश्वरमाथिको भरोसा। हालेलुया। किनकि परमेश्वर चाहिँ सबै कुरालाई पुनर्स्थापना गर्न सक्नुहुन्छ। हालेलुया। अयुबको जीवनमा तपाईँले देख्नुहुन्छ नि, कति धेरै समस्या क्या, समस्यामाथि समस्या, समस्यामाथि समस्या अयुबलाई थियो कि थिएन भन्नु त? सबै कुरा सिद्धियो, छोराछोरी पनि नाश भयो, पूर्वको सबैभन्दा धनी मान्छे सबै सम्पत्तिहरू खरानी भए। हुँदा हुँदा बुढीले पनि तेरो परमेश्वरलाई सराप र मर, होइन, त्यति मात्रै होइन चिलाउने निस्क्यो है, घावै खटिरै खटिरा निस्क्यो। अनि अयुबले कति मजाले जवाब दिएका छन् कि त्यो कुरा चाहिँ मलाई एकदमै मनपर्छ। अयुबले दिएको जवाब चाहिँ यस्तो शक्तिशाली जवाब छ। अनि जब श्रीमतीले भन्छे, खोइ त तिम्रो परमेश्वरले के गरे, होइन, तिम्रो परमेश्वरलाई सराप र तिमी के गर, मर। अयुबले यस्तो राम्रो जवाब दिएको छ, परमेश्वरलाई सुखमा मात्र ग्रहण गर्ने कि दुःखमा चाहिँ ग्रहण नगर्ने। हालेलुया। जसले त्यो दुःख गहिरोमा गएको छ नि, त्यसले परमेश्वरको उपस्थितिलाई थाहा गर्छ। हालेलुया। किनकि अयुबले परमेश्वरको उपस्थिति थाहा गरेको थियो, अनि अयुबको सबै कुराहरू के गरिदिनु भयो, फिर्ता गरिदिनु भयो। हालेलुया। किनकि कतिचोटि प्रियहरू यस्तै हाम्रो जीवनमा नआउला भन्न सकिँदैन, आउँछ, तर विजय दिने चाहिँ परमेश्वर मात्र हुनुहुन्छ। हालेलुया। केही समय अगाडि मेरो घरमा चर्चमा पन्जाबबाट मेरो एकजना साथी आउनुभएको थियो। मेरो साथीको श्रीमती हो उहाँ चाहिँ रिना केवल मसी भन्ने, तपाईँले युट्युब च्यानलमा पनि देख्न सक्नुहुन्छ। निकै अहिले पन्जाबमा शक्तिशाली काम गरिराख्नु भएको थियो। उहाँको जीवन देखेर म कतिचोटि रुन्थेँ। के भयो भने जब म 16 वर्षको हुँदाखेरि, मात्रै 16 वर्षको हुँदाखेरि आमा पनि बुवा पनि र भाइ पनि गाडी एक्सिडेन्टमा बित्नुभयो, होइन। कस्तो भयो होला त्यो एउटा छोरीलाई, आमा पनि छैन, बुवा पनि छैन, अनि भाइ पनि छैन, भएको एउटा भाइ अनि एउटा बहिनी र ऊ मात्रै थियो है, रिना केवल मसी र उसको बहिनी। अनि विरक्त है जिन्दगी लथालिङ्ग भयो, तर परमेश्वरले उनीहरूलाई भत्किन दिनु भएन। अनि त्यसपछि बिहे भयो, उहाँको बिहे भएको 10 वर्षपछि फेरि यस्तो घटना घट्यो। मेरो साथी, मसँगै पढेको साथी केवल मसी पनि बित्नुभयो। अनि उहाँसँग कुरा गर्नुभएको थियो अरे, त्यो कुमारलाई भेट्न जा है नेपालमा मर्नुभन्दा अगाडि, होइन, त्यसको सेवकाईमा जा, त्यहाँ वचन बाँड, उत्साह दे। अनि उहाँहरू 1-2 महिना भयो आएर मैले नेपालमा घुमाइदिएँ, डुलाइदिएँ, एकदमै शक्तिशाली काम गर्नुभयो। उहाँलाई यसरी परमेश्वरले अहिले चलाइराख्नु भएको छ कि उहाँको श्रीमान नभए पनि एउटा मण्डलीमा यति धेरै उन्नति प्रगति दिनुभएको छ। त्यो थाम्ने शक्ति, त्यो दुःखलाई पनि जित्ने शक्ति चाहिँ आज परमेश्वरले दिएको कारण उहाँ शक्तिशाली वक्ता भएर आज पन्जाबमा काम गर्दै हुनुहुन्छ। हालेलुया। होइन, श्रीमान थिएन तर परमेश्वरले यति राम्रो राम्रो अगुवाहरू दिनुभएको छ उहाँलाई, होइन, यति शक्तिशाली बहिनीहरू दिनुभएको छ। गुरुआमा तपाईँ नेपाल डुलेर आउनुहोस्, वचन बाँडेर आउनुहोस् भनेर उहाँले प्रार्थना हामीसँग गरिराख्नुहुन्थ्यो। तपाईँ शक्तिशाली काम गर्नुहोस्, हामी छौँ। हेर्नुहोस् त, त्यो भएर यसरी अगुवा लिडरले पनि गुरुबाहरूलाई के गर्नुपर्छ, उत्साह दिनुपर्छ। हामी छौँ गुरुबा, होइन? त्यो भएर किनकि जसले हामी छौँ भन्छ नि, त्यसले चाहिँ को माथि भरोसा गरेको हुन्छ? परमेश्वरमाथि। त्यो भएर प्रियहरू, जस्तो सुकै परिस्थितिमा पनि तपाईँ र म चाहिँ परमेश्वरमाथि भरोसा गर्ने छोराछोरी बन्नु आजको आवश्यकता हो। जब तपाईँ र म परमेश्वरमाथि भरोसा गर्छौँ नि, अब यो मण्डलीमा परमेश्वरले अद्भुत कामहरू गर्नुहुनेछ। हालेलुया। हामी भरोसा गरेर परमेश्वरसँग मागौँ, परमेश्वरले यो मण्डली अब चाँडै भर्दै हुनुहुन्छ।
Amen.
हालेलुया। र एउटा कुरा प्रियहरू हो, दाउद भेडा गोठालो हुँदा नि जङ्गलमा यति धेरै दुःख भोग्यो नि दाउदले, यति कष्ट भोग्यो नि दाउदले, कति चट्याङसँग लड्नु पर्यो होला, कति पानीसँग लड्नु पर्यो होला, तर त्यो दुःख कष्टले एउटा कुरा याद गर्नुहोस् कि इजरायलमा दाउदको निम्ति सिंहासन तयार हुँदै थियो।
Amen.
हालेलुया।
Amen.
दाउदको लागि के हुँदै थियो? सिंहासन तयार हुँदै थियो इजरायलमा राज गर्नको लागि प्रियहरू।
सिंहासन। Yes.
त्यो भएर तपाईँ र मेरो जीवनमा पनि कतिचोटि समस्याहरू आउँदाखेरि यो कुरा याद गर्नुपर्छ कि अब मैले प्रार्थनाको उत्तरको नजिक नजिक आउँदैछु भन्ने कुरा तपाईँ र मैले थाहा गर्नुपर्दछ।
Amen.
हालेलुया।
Amen.
जब योसेफको जीवनमा हेरौँ न, दाजुभाइले बेचिदिए, कति दुःख भोग्नु पर्यो, उसलाई कति आरोपहरू लगाइयो, जेलमा पर्नु पर्यो, तर त्यो दुःख कष्ट र समस्याले चाहिँ मिश्र देशको प्रधानमन्त्रीको सिंहासन तयार हुँदै थियो।
Amen.
हालेलुया।
Amen.
मिश्र देशको प्रधानमन्त्रीको सिंहासन तयार हुँदै थियो। त्यो कुरा हामीले थाहा गर्नुपर्दछ, होइन? अयुबको जीवनमा तपाईँ र मैले थाहा गर्न सक्छौँ कति दुःख कष्ट भोग्नु पर्यो, परमेश्वरले उसको सुदिन फिर्काउँदै हुनुहुन्थ्यो, होइन? दानियल सिंहको खोरमा, मुखमा, सिंहको मुखभित्रै थियो, समस्यामा परेको थियो, तर परमेश्वरले के गर्नुभयो? छुटकारा दिनुभयो। लाजरस मृत्युबाट विजय भए, होइन? समस्याबाट परमेश्वरले छुटकारा दिनुभयो। जब शद्रक, मेशक र अबेदनगो चाहिँ आगोको भट्टीमा हुँदा पनि परमेश्वरले के दिनुभयो? छुटकारा दिनुभयो।
Amen.
र पावल र सिलास जब जेलखानामा थिए, परमेश्वरले के दिनुभयो? छुटकारा दिनुभयो प्रियहरू। र समग्रमा भन्नुपर्दा यी सबैजनालाई छुटकारा दिने परमेश्वरले अब छुटकारा दिने पालो चाहिँ तपाईँ र मेरो।
Amen.
हालेलुया। अब तपाईँ र मलाई परमेश्वरले सबै कुराबाट छुटकारा दिनुहुनेछ। आमेन।
आमेन।
त्यो भएर रोमी 12:12 अघि पनि भने मैले, तिम्रो आशामा आनन्द गर, सङ्कटमा धैर्य धारण गर र निरन्तर प्रार्थनामा लागिरह। यो तिनवटा कुरा कहिल्यै नबिर्सिनुहोस् प्रियहरू। रोमी 12:12, तिम्रो आशामा आनन्द गर। हाम्रो आशा को हुनुहुन्छ? परमप्रभु परमेश्वर हुनुहुन्छ। अनि के छ त्यसपछि? तिम्रो आशामा आनन्द गर, सङ्कटमा के गर्ने अरे? आत्तिने होइन, के गर्ने? धैर्य धारण गरेर के गर्ने? प्रार्थना गर्ने। के गर्ने अरे? निरन्तर प्रार्थना गर्ने। किनकि तपाईँ र मैले गरेको प्रार्थना सुन्न चाहिँ उहाँको कान र उहाँ आँखा चाहिँ सदा सर्वदा खुल्ला रहनेछ। आमेन। र पहिलो पत्रुस 5:7 पनि अघि मैले भने, कुनै पनि कुराको फिक्री नगर, म तिम्रो वास्ता गर्नेछु। हालेलुया, हालेलुया। हुन्छ, हामी सबैजना एकछिन आँखा बन्द गर्नेछौँ। र प्रियहरू।